नागरिक न्युज.कमको नागरिक सोमा यहाँहरूलाई स्वागत छ। यसपटकको नागरिक सोको श्रृङ्खलामा हामी गत वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परी र भूकम्पले घर भत्किँदाखेरि त्यो भग्नावेशषमा परेर पुरेर घन्टौँपछि जीवितै उद्धार गरिएकाहरूको कथा व्यथा समेट्ने प्रयास गर्दैछौँ। 12 गतेको भूकम्प आउँदा नयाँ बस पार्क स्थित गेस्ट हाउसमा रहेका र विदेश जानलाई भनेर काठमाडौँ आएका अर्घाखाँचीका 27 वर्षीय ऋषि खनाल गोङ्गबु स्थित एउटा गेस्ट हाउसमा हुनुहुन्थ्यो र भूकम्पपछि त्यो गेस्ट हाउस पुरियो र उहाँ पनि च्यापिन पुग्नुभयो र सुरक्षाकर्मीहरूले उहाँ पुरिएको 82 घन्टापछि उहाँलाई जीवितै उद्धार गरे। कस्तो रह्यो त्यो 82 घन्टाको क्षण, हामी ऋषि खनालसँग कुराकानी गर्दैछौँ। ऋषिजी, नागरिक सोमा स्वागत छ तपाईँलाई। सबैभन्दा पहिला एउटा घर भत्किएर त्यो घरभित्र तपाईँ पुरिनु भयो र तपाईँलाई जीवितै उद्धार गरियो र कतिपयले तपाईँको जीवनलाई पुनर्जीवन पुनर्जन्म पनि भनेर भनेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त राम्रो लाग्यो, किन बच्यो अब।
पुनर्जन्मै ठान्नुहुन्छ तपाईँको यो?
हजुर, पुरै भयो त 4-5 दिन तक अब त्यस्तो माटो मुनिबाट निक्लेला भने मलाई अलि आशै थिएन। बचाउनु हो उहाँहरूले अब खोजेर भने त्यसमा पुनर्जन्म भयो मलाई, नागरिकमा खुसी छु। यसमा एउटा खुट्टा त घुमाएँ घुमाएँ, यसमा नि सन्तोष हुन पर्यो कि बाँच्यो आफ्नो ज्यान।
अब सबैभन्दा पहिला सुरुवात गरौँ। भूकम्प आउँदाखेरि वैशाख 12 गतेको त्यो 11:56 जाँदाखेरि जुन पहिलो पटक 7.8 रेक्टर स्केलको भूकम्प भनेर जुन मापन गरिएको छ, त्यो भूकम्प आउँदाखेरि तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो? त्यहाँबाट सुरु गरौँ कथा।
म त्यो बेला अब खाना खाएर भर्खरै कोठा निक्लिएको थिएँ माथितिर, अनि खाना खाएर अब झर्नु पऱ्यो, यसो बस पार्कतिर जानु पऱ्यो भनेको थिएँ। त्यत्तिकै अब जस्तै 4 बजी बसेँ खाटमा, अब जुत्ता लगाएर जानु, हामी दोस्रो तलामा थियौँ, दुई तल, त्यो 5 तले
कुन तलामा हुनुहुन्थ्यो तपाईँ? त्यो कति तले भवन थियो त्यो गेस्ट हाउस? तपाईँ दोस्रो तलामा हुनुहुन्थ्यो, आफ्नै कोठाभित्र हुनुहुन्थ्यो?
आफ्नो कमन रुम थियो, मस्तै हुनुहुन्थ्यो साथीहरू।
कतिजना साथीहरू हुनुहुन्थ्यो तपाईँहरू सँगै?
लगभग त्यहाँ सँगै त बिहान त धेरै हुनुहुन्थ्यो, अनि बेलुकी अलि 10-11 तक अलिक कम हुनु थियो, बाहिर गइसक्नु थियो। हामी त लगभग 4-5 जना थियौँ बेडमा साइडमा।
अनि भूकम्प आएको कसरी चाल पाउनुभयो?
भूकम्प त्यस्तै म खाटामा बसेको थिएँ, अनि जुत्ता लगाएर बस पार्कतिर जानु पऱ्यो भनेर जुत्ता लगाउन यसो लगाएको थिएँ। त्यत्तिकैमा घर हल्लियो, हेर्दा हेर्दै लाइट हल्का हल्का आउँदा आउँदै लाइट बन्द झपझुप गरिहाल्यो। म यसो भागेर ठ्याक्कै दैलो अगाडि पुगेँ बाहिर जानलाई। त्यत्तिकै माथि हेर्दा पुरै सिँढी सिँढी सबै भदङ भुदुङ भएर भत्किसक्यो। अनि तल यसो पानी जस्तो उँधो पुरै उँधो दब्यो। त्यति मलाई लाग्यो घर यता पनि ढल्यो उता पनि ढल्यो, सिधै उँधो धस्यो। त्यत्तिकै हामीले कहाँ पुगेको एकदम अन्धकार थियो उँधो। फेरि त्यसमा अब मेरो खुट्टा हलचल पनि थिएन, यो चल्न पनि सकेन। अरू साइडमा मान्छे बोलिरहनु थियो, चिच्याइरहनु थियो। अनि मैले खुट्टा हलाएँ हलाएँ हल्लेन। अनि यस्तै जस्तो खसेँ त्यस्तै कोखेको कोखेँ, त्यस्तै कोखे कोखे बसिरहेँ। अनि उहाँहरू चिच्याइरहनु एकछिन 1-2 घन्टा कराउनु, फेरि उहाँ बित्नु।
उहाँहरू भनेको को? तपाईँसँगै रहेका साथीहरू? तपाईँहरू सँगै कतिजना च्यापिनु भयो?
सँगै त हाम्रो त मेरो सामने त दुईजना, म बाहेक दुईजना हुनुहुन्थ्यो अरू।
अनि उहाँहरू दुईजना र तपाईँ चाहिँ सँगसँगै च्यापिनु भयो।
हजुर,
अनि कति टाढा, कुन कति दूरीमा हुनुहुन्थ्यो तपाईँहरू च्यापिँदा?
टाढा एकजनालाई मैले त हात लगाएर छुन्थेँ उहाँलाई, एकजना अलि अलिक टाढै हुनुहुन्थ्यो।
तपाईँहरूले एकअर्कालाई देखिराख्नु भएको थियो।
हजुर, देख्न त सकेन, आवाजहरू गर्थ्यो, अँध्यारो थियो भित्र, केही उज्यालो पनि थिएन, अँध्यारोमा अब हल्का आवाज त सुनाइदिन्थ्यो, त्यति हो, देख्नु त त्यसो देखिन्थेन।
अनि तपाईँसँगै च्यापिएका साथीहरूको अवस्था कस्तो रह्यो?
उहाँहरू त बित्न मेरो सामने अब उसी 1-2 घन्टापछि उहाँहरू बोल्न पनि सक्दैन, पुरो अलिक नाजुक अवस्थामा दब्बिनु थियो, अब दब्बिनु उहाँ बित्नु हो। अब म अलि हल्का यो खुट्टा च्यापेको थियो, म साइड कुनातिर थिएँ, अनि हल्का यति टाढो परेको थियो, हल्का यति थोरै, अनि खुट्टा च्यापिसकेको थियो। अरू यो जस्तो खसेँ त्यस्तै 4 दिन तक बस्नु पऱ्यो। फेरि शरीरभरि चोटै चोटै यो सबै अहिले त निको भइसक्यो।
जब तपाईँ च्यापिन पुग्नुभयो,
हजुर
तपाईँको चाहिँ मस्तिष्कले त काम गरिरहेको थियो होइन?
हजुर
अहिले पनि तपाईँ स्वस्थ नै हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँले के ठान्नुभयो, के सोच्नुभयो? यो अब म च्यापिएँ भन्ने ठान्नुभयो, कस्तो ठान्नुभयो? मलाई जीवितै म रहन पनि सक्छु, मर्न पनि सक्छु। तपाईँको मनमा कस्तो खालको तरङ्गहरू उत्पन्न भए, के के सोचाइहरू आए, तपाईँले बताइदिनुहोस् न।
हजुर, त्यो त मैले सोचेको थिएन म बाँचिला भन्ने। अब हामी त बाटोमा माटो मुनि थियौँ कि, अब घरभित्र थियौँ, थाहै थिएन हामीलाई, न बाहिरबाट उज्यालो आउँथ्यो न आवाज आउँथ्यो, पछिको केही सुनाइदिन्थेन। अब हामी त अर्को साथीले भन्थ्यो अब हामी जति सक्यो चिल्लाउँ, कोही आएछ भने आउँछ, उसी दिन हजुर, उसी दिनको त्यही 15 मिनटको भूकम्प गयो, 15 मिनट पछिको कुरा हो। अब चिल्लाएको आयो आउँछ, नत्र मर्ने यहाँ त कोही पनि आउनु बचाउन भन्ने कुरा गर्न। अनि हामी चिच्चाइ चिच्यायौँ, उहाँ एकछिन चिच्याउन चिच्याउनु चिच्याउनु खतम हुनु है। अनि म एक्लै चिच्याएर अब कति गराउने, अब आज भूकम्प छ, आज त कोही पनि आउनु बचाउन, एक त यो मर्ने त्यो सोचेँ, अब सायद मरिने यहीँभित्र मरिन्छ सडेर भने। जति करा घाँटी दुख्थ्यो अनि आएर यस्तो बस्ने गर्थेँ। अनि के गर्ने, जति करायो नि कोही बचाउनु बाहिर आवाज जानिन्छ मेरो सुनेर बाहिर लेख्दैछ बल्ल थाहा पछि कि मेरो आवाज जानिन्छ बाहिर भने।
एउटा खुट्टा चाहिँ चलाउनै नसक्ने गरी च्यापियो।
यो हजुर चलाउनु नसक्ने हो।
त्यत्रो 82-82 घन्टासम्म मान्छे चाहिँ एक दिन नखाँदाखेरि त कति कमजोर हुन्छ।
हजुर
तपाईँले चाहिँ अब त्यहाँ त खानेकुराहरू वरिपरि भेटिने भने त समय मात्र हो, त्यो समय तपाईँलाई मिल्यो कि मिलेन?
त्यो त मिलेन हामीलाई केही पनि, भित्र कहाँ मिल्ने जस्तो
कुनै छाम्दाखेरि, कुनै तपाईँसँगै पुरिँदाखेरि सामान खानेकुरा भेट भएको सामानमा त्यस्तो केही हातहरू पर्न गएन।
गएन त्यस्तो हाम्रो।
भनेपछि तपाईँ के के खानुभयो कि खानेकुरा त अब त्यो अवस्थामा कसैले दिएर खानेकुरा त त्यो त सोच्न पनि नसक्ने कुरा भइहाल्यो। त्यो भग्नावेशमा पुरिएको मान्छे तपाईँले चाहिँ कसरी चाहिँ गुजारा गर्नुभयो भनौँ न, कसरी तपाईँले समय व्यतीत गर्नुभयो त्यहाँ?
हजुर त्यो त अब जो खाइएको थियो त्यो 11 बजी, जो 10-11 बजी खाना जो खाइएको थियो त्यही खानाले मैले त्यो 4 दिन त गुजारा गरेँ। भित्र त सिर्फ धुलो र ढुङ्गो बाहेक अरू इँटा बाहेक अरू केही थिएन। उहाँ त न सामान थियो कसैको, न केही कसैले ल्याएर राखेको थिएन सामान। उहाँ हामी त कमराभित्र नै थिएनौँ। अन्त बाहिर जस्तै कमराबाट बाहिर जाँदा बित्तिकै अन्तै हामीलाई हुत्ताएर फालेर मुनि दबियो। त्यहाँ त केही सम्भवै थिएन, न पानी न खाना। जो जो खाइएको थियो उसै दिन त्यही खायो त्यही थियो। अनि एकदम अब खतम भइसकेको थियो कि शरीर पनि। कराउँदा
मुख सुकेको होला, सुकेको थियो होला।
के हजुर मुख सुक्ने, शरीर फुल्ने नि पुरै नङ यिनी सबै छाला निक्लिएको थियो जता कतैबाट, सबै छालाभरि निक्लिसकेको थियो।
मुख सुक्दाखेरि चाहिँ अब थुक पनि कति कति आवाज कसरी सम्हाल्नु भयो?
थोक पनि थिएन। अब मुख सुक्दाखेरि त के गोजा रुमाल थियो, पिसाब निकालिन्थ्यो, पिसाब गरिन्थ्यो रुमालमा, अनि निचोरिन्थ्यो, अनि त्यही चुसिन्थ्यो। के गर्ने, अब लास्टै भएको थियो, खटाउनु यो खुट्टाले खटाउनु सकिन्थेन, यता खुट्टो दुखिरहन्थ्यो, यता मुखमा अब गइसकेको थियो मुख
कसको पिसाब तपाईँले पिएँ भन्दै हुनुहुन्छ?
आफ्नै पिसाब।
आफ्नै पिसाब तपाईँले आफूसँग भएको रुमालमा पिसाब फेरेर अनि त्यसपछि त्यसलाई पिउनु भयो।
हजुर मुखमा निचोर। हजुर
त्यो क्षण सम्झिनुहोस् त तपाईँलाई कस्तो।
छेड त अब के गर्ने, अब लास्टै भएको थियो, अब मर्न अनि केही विकल्प गरौँ भन्ने थियो। अब हिँड्न सक्ने अनि केही विकल्प हुन्थ्यो, अब खुट्टाले खुट्टो पुरै हल्लाउनु नसक्ने भएको छ त्यो। अब त्यही थियो अब विकल्प पनि त्यही थियो, गोजा अरू केही खानेकुरा थिएन। अब हल्का प्यास लाग्थ्यो, त्यही मैले जति पिसाब आउँथ्यो त्यति मैले हल्का भिजाउँथेँ म, के गर्नु।
अब पिसाब पनि त तपाईँको 4-4 दिनसम्म भनौँ न 3 दिनभन्दा बढी समयसम्म त आउने कुरा भएन पानी नपिएपछि।
अनि त्यो हजुर त्यो दिन त मैले त्यसमा भूकम्पमा त्यो दिन त मैले सायद खाइनँ। अर्को दिन दुई दिनपछि दुई दिनको राति सायद कतिखेर त्यो घडी पनि थिएन, अब अँधेरो अँधेरोभित्र न उज्यालो न केही, अब कतिखेर खाएछु, एक दुई फेर मैले खाएँ पिसाब। अनि अब के गर्ने, अब मुख पुरै फुट्या छ, अब सुक्या छ, त्यसरी गुजारा गरेँ। अब मलाई त लाग्दैन अब बाँच्छु भन्ने त थिएन, अब त्यही पनि हल्का केही हुन्छ कि भन्ने खाइयो। चिच्याउँदा चिच्याउँदै अब कहिले बचा भनिन्छ, कहिले के भनिन्छ, कहिले के भनिन्छ, घर सुनेन, घरतिर बोलाइन्छ।
कसैले त्यो चिच्याबाट आवाज सुनेन। सबैभन्दा बढी कसलाई सम्झिनु भयो त्यो क्षणमा?
अब घरको बाबाआमाले सोध्ने, अब छोरो थियो छोरालाई पनि भन्ने, अब सबै गाउँमा गाउँभरिकालाई सम्झियो, किनभने अब लास्ट छ, अब बाँच्दिनँ यहाँबाट, अब मरिन्छ भन्ने हो। धेरै धेरै जसो घर बाबाआमा अब छोरो यिनी सबै घरतिरकालाई सम्झियो। अब सबैलाई श्रीमतीलाई पनि सम्झेँ, अब के गर्ने सम्झेर अब गाउँतिरकालाई पनि सम्झेँ, सबैको नाम ल्याएर बोलाएँ, मलाई बचाऊ यसरी यहाँ छु यस्ता दबिया छु भनेर पनि भने।
श्रीमतीको याद आयो?
के गर्ने अब कराएर मात्रै अब आफ्नो ज्यान सुकाउने।
थाहा छैन तपाईँ धर्म कर्ममा कतिको विश्वास गर्नुहुन्छ? भगवान्लाई पनि पुकारा गर्नुभयो कि
पुकार गरेँ, भगवान्लाई पनि गरेँ, आफ्नो जहाँ पूजा गरिन्छ त्यहाँ पनि पुकारा गरेँ।
सम्झिनु भयो भगवान्लाई?
मलाई
मान्छेले अप्ठ्यारो पर्दा भगवान्लाई सम्झिन्छ होइन?
मैले बचाउनुहोस् केही गर्छु म, तपाईँले केही गरिदिउँला, चढाउँला केही भने। आखिर उहाँले सुन्नु होला, सुन्नु हजुर गर्दै थियो।
भाकल पनि गर्नुभयो।
अनि अब त 3 दिन भयो कि 4 दिन भयो त, लास्टै भएको छ त्यो दिन। राति भयो चाहिँ के भयो, अनि त्यसै दिन हल्का हल्का बाहिर आवाज, बाहिर केही हाने जस्तो आवाज आएर अब बोल्ने उपाय
कतिौँ दिनका दिन त्यो हाने जस्तो
खै म त बाहिर भित्र त थाहा म कति दिन भयो यति दिन भयो मलाई थाहा थिएन, मलाई केही पनि नै। अब
82 घन्टापछि बाहिरबाट चाहिँ केही आवाजहरू आए जस्तो लाग्यो तपाईँलाई,
हजुर हजुर केही यस्तो हतौडी हाने जस्तो लाग्यो, म छतमा गएर केहीले हतौडी हाने जस्तो जोडसित अलिअलि भित्र सुनाइदिएको थिएँ मलाई। अनि म त त्यो दिन त म बोल्नु पनि सकिन्थेन, पुरै मुख फुल्ले जस्तो शरीर पुरै सुन्निएको थियो। अनि मैले नि इँट हल्का सानो सानो इँट छोपेर भित्ता इँटा त उसमा हानिदिएँ इँटातिर भित्तातिर, अनि थाहा पाउँछ।
ताकि बाहिर कोही रहेछ भने थाहा पाओस्, चाल पाओस् यहाँभित्र मान्छे पुरिएको छ।
हजुर हजुर अनि जोडले हान्न सकिन्थेन, हल्का हल्का हानिरहन्थेँ। अनि अब एक त भित्र माछा माखा लाखा लास गनाएको छ पुरै। अब लासको त हामीलाई त सोह्रै भएन कि गनाएको छ नि, त्यो सोह्रै भएन। आफ्नो क्यारा निकाल्नु पहिले यो पोइन्ट खिच्छु, अब त यो खुट्टो च्यापेको पोइन्ट खिच्छु, पोइन्ट पनि आउन्न, खुट्टो पनि हल्लिन्न। अब त खुट्टो त मेरो गएको, अब आफू पनि मरेर जाने भयो भन्दै अब त्यसै ढुक्क थियो। कहिले भूकम्प आउँछ त्यही दबे बेला हल्का हल्का हल्लाउँछ, अझै हल्लाएर तल खस्यो भने कि मरिन्थ्यो कि खुट्टो त बाहिर निक्लिन्थ्यो, त्यो पनि सोच्यो। तर हल्लाउँदा हल्लाउँदा न माथिबाट आएर किच्थ्यो न मुनि अझ उँधो जान्छ कि अनि आछ त हुँदैन नझर्ने। त्यही गर्दा गर्दै अब उहाँहरूले त्यस्तै गरेर आवाज गर्थेँ, आवाज गरेपछि उहाँहरूले फेरि सुरुङ खन्न आउनु, कतना खनौँ के गर्नु, फेरि सानो सानो सुरुङ खोलेर एउटा क्यामेरा लाइट जस्तो भित्र राखिदिनु। फेरि उहाँहरूले सानो सुरुङ खोलेर देखेपछि बल्ल अब 16 घन्टा लाग्यो, 16-17 घन्टा खोल्नलाई।
अब कुरा गरौँ, तपाईँ अर्घाखाँचीको मान्छे काठमाडौँ चाहिँ किन आउनुभएको थियो?
म अर्घाखाँची अब यस्तो विदेश जानको लागि आएको थिएँ। अब 23 गतेको फ्लाइट थियो इन्डियाको, यहाँको 14 गतेको थियो। अनि आइयो यहाँ 8 गते हजुर
12 गते भूकम्प आयो, तपाईँको फ्लाइट सेड्युल चाहिँ 14 गतेको लागि तय भएको थियो।
हजुर
अनि तपाईँ त्यही कुरेर गेस्ट हाउसमा बसिरहनु भएको थियो।
हजुर त्यहाँ बस्यो।
कुन देश जान चाहनुहुन्थ्यो तपाईँ?
म दुबई जानको लागि आएको थिएँ।
कति दिनदेखि बसिरहनु भएको थियो त्यो गेस्ट हाउसमा?
म 8 तारिकको घर हिँड्ने, 9 तारिकबाट बसेको, 9 तारिक बेलुकीबाट,
9 गते, वैशाख 9 गते।
9 गतेबाट बेलुकी आएर उहाँ मेडिकल गराएर फेरि 9 त्यहाँ आएर 9 त्यो बेलुकी 2-3 बजेर त्यहाँ गेस्ट हाउसमा बसेँ म दिउँसो हो। त्यसको भूकम्प जाँदा त्यो बिहान त म बस पार्कतिर गएर बसेको थिएँ बिहान लगभग 8-9 बजीतिर। अनि घर पनि फोन गरेको थिएँ, यस्तो होला नि थाहा भएन। अब मलाई फेरि गेस्ट हाउसमा 10 बजेतिर 10-11 बजे खाना सुरु हुन्छ, फेरि खाना खाएर आएर बस्नु होला भनेर फेरि गइयो। त्यतिकैमा त्यस्तो हुनाले फेरि चाहिँ भित्र जानु ल त्यस्तो भइदिइहाल्यो, फेरि नजानु पर्ने त्यस्तो थाहै भएन अब के बाहिर यस्तो हुन्छ भन्ने।
यो तपाईँलाई अहिले विदेश जान पाउनु भएन, त्यो आफ्नो आफ्नो ठाउँमा छ, एउटा छुट्टै कुरा छ त्यो, होइन? त्यो फेरि पनि अवसर आउला नआउला आफ्नो ठाउँमा छ। तर यो भूकम्पबाट सबैभन्दा ठुलो क्षति तपाईँलाई के भयो, जुन च्यापिनु भयो तपाईँ 82 घन्टासम्म?
ठुलो सबभन्दा क्षति त मेरो यो शरीर विदेश जाने घरबाट आएँ, विदेश जाम्ला भनेर अब घरतिर बालबच्चा थियो आफ्नो, केही गरौँला बालबच्चा पालौँला होइन, पैसा कमाएर केही गरौँला भन्ने सोच थियो। अब त्यो एक त त्यो भयो, एक त अब यहाँ आएर यस्तो होला भनेर म यस्तो भएर घर जाम्ला भन्ने मेरो आश थिएन। एक त खुट्टो गुमाएँ मैले, खुट्टो गुमाउन नि एउटा अब यो न भारी बोक्न सकेला न गरेर खान सकेला गाउँमा, न केही कसैको काम गरेर खान सकेला पहाडको ठाउँ,
तपाईँलाई जुन जीवितै उद्धार गरियो, उद्धार गर्दाखेरि नै तपाईँको खुट्टा सम्पूर्ण रूपमा काम नलाग्ने भएको रहेछ कि के चिकित्सकहरूले के भन्ने तपाईँलाई?
त्यस्तो होइन भन्नु थिएन। उहाँले त अब मलाई भित्रै सोधिरहनु त बाहिर अब खुट्टो चल्छ कि नै के गर्छ भनेर भन्नु त मेरो यो यस्तो यस्तो अलिअलि हजुर डक्टरै जानुभएको थियो है, नत्र खुट्टो यहीँ भित्रै काटौँ भन्ने कुरा गर्नुभएको थियो।
उद्धारकर्मीहरूले, उद्धारकर्ताहरूले?
अनि मैले भने खुट्टो हल्का औँलो चल्छ नकाटौँ खुट्टो भने मैले। अनि उहाँहरूले फेरि चलो फेरि भन्न खुट्टो फेरि भाँचिएको पनि थिएन, यहाँबाट उँधो भाँचिएको पनि थिएन एक्सरेमा।
हामीले खुट्टा हेर्न सक्छौँ तपाईँको।
हजुर
र यो तपाईँको दुःख पीडा, यो हाम्रो पनि पीडा हो, हामी पनि यो तपाईँको दुःखलाई साट्न चाहन्छौँ। तपाईँ भूकम्पमा परेर यो लाउला खाउला भन्ने यो उमेरको एकजना 27 वर्षको उमेरको यङ मान्छे जिन्दगीमा केही गरौँ भनेर तपाईँ कामको खोजीमा विदेश आउनुभएको, भूकम्पमा परेर जुन खुट्टा गुमाउनु भएको छ तपाईँले, यसप्रति हाम्रो पूर्ण सहानुभूति छ। तपाईँको पीडा हामी पनि साट्न चाहन्छौँ, तपाईँको पीडामा हामी सँगै छौँ। र तपाईँको खुट्टाको जुन स्थिति छ अहिले, आज तपाईँले खुट्टा गुमाउनु परेको छ, यसप्रति हाम्रो पनि धेरै ठुलो सहानुभूति छ। अब एकछिन कुरा गरौँ, उद्धारकर्ताहरूको कतिको सावधानीपूर्वक चाहिँ त्यहाँ उद्धारको कार्य भयो, तपाईँ सम्झिनुहुन्छ?
हजुर अब सम्झिन्छ म बिएस जतिखेर देख्न रहन्छ म दबाई थिएँ तर म बिएसै भएको थिएन। अब उहाँहरू बचाउन आउनु एकदम कार्य त अक्सिजन दिनु भित्रै मलाई ठुलो अलिक पहल पारेर अक्सिजन गरिदिनु। अनि
तपाईँलाई केही आइडिया छ त्यो भित्र मान्छे जीवितै छ भन्ने कुरा उद्धारकर्मीहरूलाई कसरी थाहा हुन पुगेछ? तपाईँलाई केही पछि बताउनु भयो कसैले?
कसैले भन्नुहुन्छ कुकुरको तर्फबाट थाहा भएको भनेर भन्नुहुन्छ, कसैले अब भन्नुहुन्छ मिसिनबाट थाहा भएको भनेर भन्नुहुन्छ। जस्तै मैले त त्यति आफूले देखेन, मैले कुकुर पनि देखेन बाहिर। तिनजना फरान्सीले आउनुभएको थियो, तिनजना चाहिँ उहाँ तिनजना भित्र बस्नुभएको हो। तिनजना चाहिँ काम गर्ने जो मेन मान्छे भित्रै बसेर अरू बाहिरबाट जो आफ्नो सशस्त्र प्रहरी सेनाले बाहिरबाट काट्ने काम गर्न, फर्स काट्ने काम।
अन्त उहाँहरूले अब बाहिरबाट सुनेको कुकुरबाट थाहा भएको भन्ने थाहा भएको थियो। त्यही तल त खै सम्भवै थिएन कि मलाई भेटाउँछन् भन्ने।
भनेपछि उद्धारकर्मीहरूले निकै सावधानीपूर्वक तपाईँको उद्धारको लागि प्रयास गर्नुभयो।
आफ्नो आफ्नो काम गरिरहनु त 11:30 बजे लगभग निकाल्नु मलाई बाहिर।
राति
हजुर, कतिखेर थाल्नु भएको बेलुकी एउटा कतिखेर मैले अब त्यही भन्नु त 11:30 बजे भन्नु त्यस बेला।
जब तपाईँ 82 घन्टाको अत्यास लाग्दो समयसम्म एउटा अँध्यारो स्थितिमा, अँध्यारो ठाउँमा च्यापिएको अवस्थामा हुनुहुन्थ्यो र 82 घन्टापछि पहिलोपटक तपाईँ बाहिर फेरि यो धरतीमा, उज्यालो धरतीमा तपाईँ निस्किन सफल हुनुभयो। के कुरा आयो त्यति बेला दिमागमा? तपाईँ कसलाई सम्झिनुभयो, के सम्झिनुभयो
म त त्यति बेला त मैले यो दुनियाँ देखेको थिएन, मैले अर्को दुनियाँमा देखेको थिएँ कि पुरै। मैले यो दुनियाँ त अर्कै पता नि कहाँ यो दुनियाँ थिएन, अर्कै दुनियाँ, सहर सहर कस्तो कस्तो ठाउँ देखेँ कि मैले। अर्कै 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 चलिरहेको थियो यो दिमाग, यो ठाउँमा थिएन, अर्को ठाउँमा पता नि यसो आँखा बन्द गर्दा बित्तिकै कहाँ हुन्थ्यो कहाँ, फेरि यो यहाँ छु भन्ने पनि थिएन। अब घर छु, म घरै छु, म यस्ता दबेको छु कि हँसे त्यहाँ कि कोदालो त्यहाँ काटेर निकाल मलाई, यस्तोले मलाई छोपेर राखेको छ भन्ने त्यो हुन्थ्यो। अब कसैले हँसे फालिदिन्छन् गाउँका भाइहरूले, यसो हँसे फालिदिन्छन्, हँसे भुइँमा खोज्छु छैन, यसो आँखा खोल्छु सामने हात फैलाउँछु त लास परेको हुन्छ। फेरि मैले त्यो सम्झिन्थेँ सपनामा, सपना जस्तै आँखा बन्द निदाएको नै आँखा बन्द गर्दा बित्तिकै त्यो सबै देखिन्थ्यो त्यस्तो।
त्यो सपनामा? भने अब तपाईँ निदाउनु त कुरो भएन,
हजुर, एक त अब धेरै चिच्याउन हुन्थेन, यो आगा हाले जस्तो हुन्थ्यो, पुरै पोल्ने पुरै चरचर्दी खाएको थियो।
त्यो भित्रै च्यापिँदाखेरि र च्यापिँदाखेरिको अवस्थाको कुरा गरिराख्नु भएको छ तपाईँ।
हजुर हजुर, त्यस्तो भएर नि अब कहाँ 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 गयो कहाँ गएन पनि पुरै सबै यो जताकतै घुम्यो कि भित्रभित्र कहाँ हो कहाँ, यो दुनियाँ नभए अर्कै दुनियाँ कि। यसो बाहिर निक्लिँदाखेरि फेरि यही दुनियाँ चाहिँ आइयो, त्यहाँ भगवान्ले किस्मतले बचाएर यहाँ ल्याइदियो भन्ने खुस पनि छु यसमा। अब डक्टरले त निकाल्दा बित्तिकै भन्न खुट्टो तपाईँहरूको अब यहाँ ल्याउनु, वहाँबाट निकालेर राति 11:30 बजे अनि हस्पिटल ल्याएर, टिचिङ हस्पिटल ल्याएर तपाईँको एक्सरे फटाफट एक्सरे गरिदिनु। अनि मेरो मान्छे त कोही थिएन यहाँ, अब आउनुपर्ने वहाँबाट अब 22-23 घन्टा लाग्छ अर्घाखाँचीबाट यहाँ आउन, काठमाडौँ आउनु। अब वहाँबाट अब आफ्नो अहिले फिलहाल अब तुरुन्तै तपाईँको केही भएन खुट्टो, एक्सरे भाँचेको पनि छैन, केही पनि भएन, तपाईँको खुट्टो पहिला जस्तै हुन्छ भनेर भन्नु। अब राति 11:30 बजे आएको मान्छेलाई र अर्को दिन 12-1 बजे अब तब बल्ल अपरेसन गर्ने सुरु गर्नु हो। त्यही पनि अब खुट्टाको अवस्था अलिक नाजुक भइसक्यो कि उहाँहरूले त्यसरी राति जो गरिदिनु हुन्थ्यो सायद यो खुट्टो यस्तो काट्न पर्ने थिएन कि। अनि उहाँहरूले अब ठुल्ठुला डक्टर नेताहरू नि बसेर मिटिङ गर्नु छ, अनि पछि दुःख हुन्छ खुट्टो काटेर फाल्नु पऱ्यो भन्दाखेरि निर्णय गर्नु त खुट्टो काटिन छ। त्यसमा झन् दुःख भयो कि मैले अब खुट्टो खुसी भएको थिएँ अर्को दिन राति, अनि खुट्टो केही हुन्न काट्न पर्दैन भनेर एकदम खुसी भएको थियो। यति दिन दबेर नि म मेरो खुट्टो केही भइन्छ अनि एकदम उत्साहित थिएँ। अर्को दिन झन् निराश भयो कि अब खुट्टो काटेर फालेपछि अब के गर्ने, घर गएर के भन्ने मान्छेले के भन्दैन, विदेश आएको मान्छे यस्तो भएर घर जान्छ भने त्यो त झन् हो।
प्राकृतिक विपदमा पर्यो भन्ने कुरा छ, तपाईँको खुट्टो घुम्यो तर तपाईँको प्राण त घुमेको छैन। त्यस कारणले तपाईँले आत्मविश्वास नगुमाउनुहोस् भन्ने नै हो हाम्रो पनि तपाईँलाई कामना। अब जिन्दगीलाई कसरी अगाडि बढाउँछु भन्ने चाहिँ सोच बनाउनु भएको छ।
अब त जिन्दगीमा त खै पहिला जस्तो त हुन्न, अब गरेर खान्छु यो गर्छु भन्ने त त्यो मेरो अब नसोचे हुन्छ। खुट्टो हाल्यो भने मेरो काम छैन, एकदम पहाडी इलाका हो, अब पहाडमा त अब त्यस्तो छैन। अब कसै संस्थाहरूले केही तपाईँ जस्तो कसैले सहयोग ठुलो गरिदिनु भएछ भने हल्का फुल्का अब केही गरिदिनु भएछ भने केही सानो सानो पसल गर्ला अनि परिवार पाल्ने लायक बनाएर बस्न सकुला अनि यस्तो उ गरेको छु र सायद।
तपाईँ गाउँ फर्किन चाहनुहुन्छ,
हजुर, अब गाउँमा गएर नभएर यसो गाउँतिर गएर सहरतिर गएर सानो सानो पसल खोल्नु अनि आफ्नो बच्चाहरूलाई पढाउने।
त्यसका लागि कसैले सहयोग गरिदियोस् भन्ने तपाईँको अपेक्षा छ। हामी पनि यही कामना गर्छौँ। तपाईँ जस्ता पीडित ऋषि खनालजी विदेश जानको लागि भनेर काठमाडौँ आउनुभयो, भूकम्पमा पर्नुभयो, अकल्पनीय क्षति बेहोर्नु पर्यो, तर तपाईँको प्राण बचेको छ। हाम्रो यो सो हेरेर परोपकारी मनहरू, सहयोगी हातहरू तपाईँको यो स्थिति देखेर, तपाईँको यो कुराहरू भावुक यो चाहिँ जुन कुराहरू छ यो सुनेर उहाँहरूको ती सहयोगी हातहरूको, ती सहयोगी मनहरूको, ती परोपकारी आत्माहरूको मन पग्लियोस् र तपाईँलाई थोरै धेरै केही भए पनि सहयोग जुटोस् र तपाईँको जिन्दगी सहजसँग, अबको अगाडिको जिन्दगी सहजसँग अगाडि जान सकोस् भन्ने नै हाम्रो कामना हो, हाम्रो प्रयास पनि हो। र ऋषिजी, तपाईँ जुन टिचिङ हस्पिटलको बिरामी सुत्ने बिस्ताराबाटै विभिन्न कठिनाई पीडाका बावजुद हामीलाई समय दिएर आफ्नो अनुभव सुनाइदिनु भयो, आफ्नो पीडा हामीसँग साटिदिनु भयो। यसका लागि हामी तपाईँप्रति निकै आभारी छौँ, धेरै धेरै ऋणी पनि छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वैशाख 12 गतेको भूकम्पले आफू बसेको गेस्ट हाउस भत्किँदा 82 घन्टासम्म भग्नावेशषमा पुरिएर जीवितै उद्धार गरिएका अर्घाखाँचीका ऋषि खनालको कथापछि हामी वैशाख 12कै भूकम्पका कारण वसुन्धरा स्थित भाडामा लिएर बसेको घर भत्किँदा त्यो घरभित्र पुरिन पुग्नुभयो कि र 33 घन्टापछि जीवितै उद्धार गरिनुभयो कि तेह्रथुमकी सुनिता सिटौलासँग कुरा गर्दैछौँ। सुनिताजी, तपाईँ वैशाख 12 गते भूकम्प आउँदा 11:56 जुन भूकम्प आयो त्यति बेला तपाईँ वसुन्धराको उक्त घरमा के गर्दै हुनुहुन्थ्यो?
म भाँडा मोल्दै थिएँ सर। भाँडा कुकर किचनबाट कुकर निकालेर उँभो माथिल्लो साइडतिर भाँडा मोल्दै थिएँ। भाँडा मोल्दा मोल्दै अकामा सत यसरी हल्लायो। हल्लाउँदा के पो भयो भनेर यसो उठेर हेर्ने बित्तिकै सुरुकै धड्कामा उँभोपट्टिको गइहाल्यो सटर। अनि गएपछि म बाहिर दौडिन्छु भनेर यसो उभिन खोज्दाखेरि मैले समाएको त्यो दिवाल आफूसँगै भित्रै ल्याइगयो। ल्याएपछि अब के गर्नु त, आपद विपदमा अब भित्रै लम्पसार भयो। अनि त्यो लडेपछि लडेको लडे।
तपाईँ एक्लै हुनुहुन्थ्यो त्यहाँ, अरू कोही पनि थिएनन्?
म त एक्लै थिएँ सर। छोरा र छोराको बाबु बाहिरै हुनुहुन्थ्यो, तिनजना थियौँ त्यहाँ। अनि उहाँहरू खाना खाइसकेर बाहिर जाइसक्नु भएको थियो। म त्यही भाँडा मोल्ने क्रममै भित्रै परेँ।
अनि भाग्न प्रयास गर्नुभयो,
भाग्न प्रयास गरेँ, अब ढोका जुरुक्क उठ्दा ढोका समाउन पुगेँ। ढोका समाउँदा र म बाहिर दौडिन्छु भन्दाखेरि खुट्टो अघि सार्दा मलाई पछाडि पनि ल्याइहाल्यो, बङ्गै लडिहालेँ त। अब त होस चेतै केही थाहा नि भएन। अब त्यति
त्यसपछि घरै पुरै लड्यो। घर लडेको तपाईँ पुरिएँ भन्ने याद हुन्छ?
अब यसो हेर्दा काहीँ केही छैन, सबै किचेको छ, अब पक्कै लडेछ भन्ने त भइगयो नि भित्र पसेपछि।
तपाईँको चेतनाले काम गर्यो तुरुन्तै?
सुरुमै ढल्ने बित्तिकै अब सुरुमा ढलेको उँभोपट्टिको सटर फुस्केको चाहिँ मैले देखेँ मेरो आँखाले। अब त्यस पछाडि के के भयो त्यो म त्यो समाएको पनि याद छ। त्यहाँबाट पुर्लुक्क ढलेको चाहिँ अब कति बेर मेरो होस घुरो, होस घुरेपछि अब यसो छाम्दा अब उँभो हात आउँदैन थियो, त्यही भुइँमा अलिअलि यसो छाम्दाखेरि भुइँ छ, उँभो सबै धलान आएको छ, सबै किचेको छ, यतिमा आएर बसेको छ, न्याचक्कै मात्रै पारेको छैन, हात यसो आउँदैन, यता फर्किनु नि हुँदैन, यता फर्किनु नि हुँदैन,
भनेपछि तपाईँ च्यापिनु भयो, वरिपरि अलिकति खुला भाग थियो।
पुरै अलिकति च्याप्यो, यता ढल्न पनि हुँदैन थियो, यता फर्किनु नि हुँदैन थियो, सिधै सिधै ढलेको ढलै यति यहीँ निधारमै आएको थियो उँभोबाट, तर उही थ्याच्चै मात्रै पारेको थिएन, अलिकति थोरै मात्रै रहेको थियो। अनि अब गुहार भगवान् मलाई बचाइदिनुहोस् भने दुनियाँ भनियो नि अब होस घुरेपछि त। अनि कराइयो चिच्याइयो, सबैलाई भित्र कराएँ। अब बाहिर बस्नेहरूले सुन्नुभयो या सुन्नु भएन, अब त्यति बेर त केही थाहा भएन। अब गर्दै हुँदै कति बेर फेरि बेहोस हुँदै बौरिँदै होसमा आउँदै आएको बेला अब थाहा हुँदा बाहिर अब भरे कति बेरदेखि स्काभेटर लगाएको रहेछ, त्यो आवाज गन्द्राङ गन्द्राङ गयो। अनि त्यति बेर भगवान् मलाई बचाइदिनु भन्ने खालि भगवान् सम्झिने, भगवान्लाई सुरु शब्द नि भगवान् भगवान् भन्दै
भगवान्लाई धेरै सम्झिनु भयो, भगवान्प्रति विश्वास गर्नुहुन्थ्यो पहिला पनि यो घटना हुनुभन्दा अगाडि?
खोइ गरिन्थ्यो रहेछ र त भाँची होला। अनि अब त खालि भगवान् मात्रै।
जब तपाईँ च्यापिनु भयो नि त्यसपछि तपाईँको मस्तिष्कमा सबैभन्दा बढी कुन चाहिँ कुरा आयो तपाईँलाई, के अनुभूति, के फिलिङ भयो?
अब मरिएछ, अब मरिने रहेछ, गइयो भूकम्पले, अब मेरो परिवार पनि सबै मरे होलान्, मलाई कसले उद्धार गर्ने, कसले निकाल्ने, मेरो आफन्तहरू पनि कोही हुनुहुन्न होला, यत्रो घर ढलेपछि त अब अरू घर पनि छ होला जस्तो भएन नि त आफूलाई त भित्र त। अब सबै किचेको छ, अब रोइयो कराइयो चिच्याइयो गर्ने जति सबै त्यहीँ भइगयो।
तपाईँ 33 घन्टासम्म पुरिँदाखेरि तपाईँ त निकै कमजोर हुनुभयो, भाव हुनुपर्ने अवस्था, किनभने एक त त्रास हुन्छ होइन, कसरी तपाईँ बोल्न सक्नुभयो?
अलिक त धैर्य भयो नि, अब बाँचे बाँचिन्छ, मरे मरिन्छ, नहुनु नपर्नु त परिगयो। त्यहाँ रोएर कराएर चिच्याएर मात्रै आत्मा खिन्न पारेर मात्रै त अब म पक्कै बाँच्दिनँ होला जस्तो अब आफै फेरि मन डुलाउन थालेँ मैले। पक्कै म कराउँछु, कराउँदा यत्रो ठुलो ठाउँमा सबै मान्छे भएको ठाउँमा पक्कै मेरो उद्धार गर्नुहुन्छ होला। अब मलाई क्याच्चै किचेको छैन, हात पनि किच्याएको छैन, खुट्टा पनि किच्याएको छैन, आएर छेकेको मात्रै छ।
अनि अब त्यति भएपछि त पक्कै मलाई स्काइबेटरले थ्याच्चै पारेन, त्यहीँबाट चाहिँ मलाई खोलेन भने अलिक साइडबाट खोल्यो भने पक्कै बाँच्छु भन्ने लाग्थ्यो कि मलाई भित्र। मेरो आफन्तहरू कोही बाँच्नु भएछ भने मलाई निकाल्नु नै हुन्छ होला जस्तो लाग्थ्यो।
आत्मविश्वास थियो
आत्मा चाहिँ पुरै मैले विश्वास लिएको थियो, म बाँच्छु पक्कै मर्दिनँ नि होला भन्ने लाग्थ्यो कि जतिखेरै पनि।
मनमा? त्यसरी च्यापिएर रहँदाखेरि मनमा सबैभन्दा बढी कुन चाहिँ कुराले तपाईँलाई पिरोल्यो?
मलाई त पिरोल्न त सर अब छोराछोरी, श्रीमान, बाबुआमा सबै सम्झियो नि
तपाईँले चाहिँ बाहिर एक्साभेटरको आवाज सुन्नुभयो, त्यसपछि तपाईँको मनमा अब बाँचिन्छ कि भन्ने आशा पलायो?
छु नि भन्ने भयो मलाई त त्यति बेला। मलाई पक्कै बचाउनुहुन्छ, बाँच्छु नि भन्ने लाग्थ्यो, म मर्दिनँ नि भनेरै पनि अलिक चाहिँ सान्त्वना भएको कि बढी।
अनि जब एक्साभेटरले त्यो भग्नावेशेषलाई पुरिएको घरलाई पन्छाउँदै गयो र जब मान्छेले तपाईँलाई देख्न थाले, त्यसपछि कसरी उद्धार भयो तपाईँको सम्झना छ?
पहिले बिचबाट एउटा प्वाल खोलेको थियो उहाँहरूले, अब अलिअलि मैले कराएको आवाज उहाँले भन्नुभएछ यहाँ मेरो आफ्नो मान्छे यहाँ छ, यहाँ म आवाज सुनिरहेको छ, यहाँबाट खोलिदिनु, निकाल्नुहोस्, निकाल्न खोजौँ, प्रयास गरौँ, कोसिस गरौँ भन्दाखेरि त्यहाँबाट खोलेको प्वालबाट टर्चको ज्योतिभित्र गयो कि उहाँहरूले खोलेको प्वालबाट। अनि मैले त्यहाँबाट के भने उहाँहरूलाई मलाई बचाइदिनुहोस्, म यहीँ छु, तपाईँहरूले जुन ठाउँबाट टर्च देखाउनु भएको छ त्यही ठाउँमा म रहेको छु, मलाई बचाइदिनुहोस् भने मैले। त्यसो भन्दा एकजना बाहिरबाट आवाज गयो, कहाँ बाहिरबाट आवाज जाँदाखेरि कहाँ सिरकमा गुन्ठुन्निएको छ, के गरी बचाउने यस्तामा, मान्छे त जीवितै रहेछ, बाँचेकै रहेछ, अर्को लटमा निकाल्ने भन्नुभयो क्या उहाँहरूले।
के भनेर आयो
फेरि मैले के भने भित्रबाट त्यसो नभनिदिनुहोस्, मर्ने त मरेर गइगए, म बाँच्नेको उद्धार गरिदिनुहोस्, तपाईँहरूलाई धर्म हुन्छ, म सिरकमा गुन्ठुन्निएको छैन, मैले सेतो कुर्ता लगाएको छु, तपाईँहरूले त्यस्तो देख्नुभयो होला बाहिर टर्चबाट, मलाई बचाइदिनुहोस्, तपाईँहरूले खोलेको प्वालै ओरतिर छु म भने क्या उहाँहरूलाई। त्यसो भन्दा उहाँहरूले कुरो सुन्नुभयो या सुन्नु भएन, उहाँहरू हाँसेको आवाजभित्र गयो मलाई, हाँस्दै उहाँहरू अर्को लटतिर लाग्नुभयो। त्यति बेला चाहिँ मलाई लाग्यो अब म मर्ने रहेछु, उहाँहरूले यतिसम्म खोल्दा पनि मलाई ननिकालेपछि म पक्कै मर्ने रहेछु, म नबाँच्ने रहेछु भन्ने मलाई भयो कि। त्यसमा चाहिँ हुँदै हुँदै अब आफ्नो पीडा अब ती सहियो बस्यो। अनि त्यति बेला चाहिँ अलिक गर्मी पनि हुन थालेको थियो। अनि हुँदै हुँदै अब उहाँहरूले फेरि स्काभेटरको आवाज आयो, मान्छेको आवाज हरायो। हराएपछि अब आवाज स्काभेटरको आवाज आएपछि उहाँहरूले अब अर्को ठाउँबाट खोल्न चाहनुभएको रहेछ क्यार होइन। त्यो भएपछि त्यो प्वाल पनि टालिदिनु भयो, त्यो प्वाल पनि अब माटो फाल्दा टालियो। अनि पुरा खारहरूभित्र गयो। गएपछि त्यति बेला चाहिँ मलाई निकै गाह्रो भएको थियो भित्र। गर्दै गर्दै लगेपछि भरे अब अर्को साइडबाट खोल्नु भएछ। खोलेर निकालेपछि उहाँहरूले भन्नुभयो बाहिरबाट तपाईँ कहाँ हुनुहुन्छ, को हुनुहुन्छ भन्दाखेरि म यस्ता ठाउँमा छु, मलाई निकालिदिनुहोस् भने उहाँहरूले खोल्दै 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 भित्र पुगेपछि एउटा चेपबाट टर्च देखाउनु भयो। देखाएपछि मैले हजुर बाहिरबाट टर्चको ज्योतिभित्र गयो।
लाइट बाहिरबाट?
गएपछि अनि ओहो राति पो रहेछ कि जस्तो त्यति बेला अनुभव लाग्थ्यो कि मलाई। अनि फेरि सम्झिन्थेँ यो ओडारमा घरले थिचेको छ, उज्यालो आउँदैन, उहाँहरूले टर्चले हेर्न लाग्नु होला भनेर फेरि मैले गएर मलाई बचाइदिनुहोस् भने भित्रबाट भनेपछि ल ठिक छ, तपाईँ कहाँ हुनुहुन्छ, केले चेपिएको हुनुहुन्छ भने मैले केही चेपिएको छैन सर, माथि घर आएर आड लागेको छ, अलिकति मलाई थ्याच्चै पारेको छैन, तर मेरो हात खुट्टाहरू कहीँ केही भएको छैन, चलिराखेको छ, म पनि केही बेहोसमा छैन, होसमै छु भने मैले। त्यसो भने चाहिँ उहाँहरूले भन्नुभयो ल ठिक छ, तपाईँ धैर्य भएर बस्नु, तपाईँलाई म 2 मिनटमा निकाल्छु भन्नुभयो उहाँहरूले।
अनि अब तपाईँको खानेकुरा पुरिएको छ, सामानहरू पुरिएका छन्, तपाईँको ज्यान बच्यो, तपाईँको परिवार पनि सुरक्षित हुनुहुन्छ। अहिले चाहिँ अब त्यहाँबाट उद्धार भएपछि र भूकम्प आएपछिका यी जुन एक महिनाको समय पनि बितिसकेको छ, कसरी गुजारा चलाइरहनु भएको छ?
अब आफन्तहरूले माया दया लाग्ने सबैले अब यसो त्यहीँको घर बासिन्दाहरूले होइन अलिअलि बस्नु खानु भनेर लाउने खाने अलिअलि दिनुभएको थियो। स्कुलमा बस्यो 13-14 दिन। स्कुलमा बस्दा अब स्कुलको सरहरूले खुवाउनु भयो। त्यस पछाडि गएर एकजना हाम्रो आफन्त दाइले आश्रम दिनुभएको छ, त्यहाँ 1-2 दिन बसेका छौँ, तर अब बाहिरबाटै यसो त्यसो गरेर खाइँदैछ।
अब धेरैजना सहयोगी हातहरू, सहयोगी मनहरूले हामी यसरी सहयोग गर्छौँ, उसरी सहयोग गर्छौँ भनिराख्नु भएको छ, उहाँहरूसँग केही अपेक्षा जिज्ञासा छ तपाईँको?
खोइ अहिलेसम्म अब खोइ दिन्छु भन्नुहुन्छ, आउँछौँ भन्नुहुन्छ, अब खोइ फोन कन्ट्याक्टमा नै आउनु भएको छैन, कुनै दिन हामी भेट्न आउँछौँ भन्नुहुन्छ, अब अहिलेसम्म छैन, त्यो पनि केही भएको छैन। अब खोज्ने गर्ने आफन्तहरूसँग यसो ऋण पान माग्ने, अब बाँच्नु साथ अड्याउनै पऱ्यो नि त।
तपाईँ 33 घन्टासम्म पुरिँदाखेरि आत्मविश्वास तपाईँले गुमाउनु भएन,
आत्मविश्वास त गुमाइएन छ, अब गुमाइएन।
त्यो आत्मविश्वासलाई तपाईँ कायम राख्नुहोस्, हाम्रो पनि त्यही कामना। पीडा, तपाईँको पीडा हामी बुझ्छौँ, तमामको यस्तै पीडा छ अहिले।
तपाईँहरूको पीडामा पनि चराइरहेको घाउमा मलम लगाउने सहयोगी हात मनहरू भेटिउन्, सहयोग जुटोस्। हाम्रो यो कार्यक्रम हेरेर हामी यही कामना गर्छौँ। यो पीडामा पनि दुःखमा पनि आफ्नो दुःख पीडाहरू हामीसँग पनि साथी दिनुभयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।